हालेलुया, हालेलुया। मेरो अब्बा पिता, मेरो नासरत येशू, म हजुरलाई धन्यवाद दिँदै हजुर शरणमा आउँदछु प्रभु। स्वर्ग हजुरको सिंहासन, पृथ्वी हजुरको पाउदान प्रभु। यो पाउदानमा दण्डवत गर्दै म आउँदछु र सारा विश्वका मण्डली परिवारलाई, हरेक जातिलाई प्रत्येक वेदीमा लिएर आउँदछु। पवित्र आत्माले हामीलाई डोराउनु भएको होस्। आज 40 दिन उपवास बस्नको लागि हामीलाई आज्ञा गर्नुभयो। आज 28 दिन भएको छ। हजुरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हामी जति पनि ग्रुपहरू छौँ, हामी टिम छौँ, हामी देश विदेशबाट आज मिलेर एउटै साथ भएर प्रभु हजुरको हामीले महिमा गरिरहेका छौँ, उपवास बसिरहेका छौँ प्रभु येशू। हामी हरेकलाई स्वर्गबाट हजुरले ग्रहण गर्नुहोस् बिन्ती प्रार्थना छ प्रभु। आजको वचनले म लगायत सारा संसार जतिले लाइभ हेर्नुहुन्छ, भिडियोमा सुन्नुहुन्छ, वचन सुन्नुहुन्छ, सबैलाई नै प्रभु आशिष र जीवन मिलोस् भन्ने प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ। आजको वचन पढ्न, सुन्न, सुनाउन प्रभु हजुर पवित्र आत्माले नै सघाउनु भएको होस्। पवित्र आत्मा नै मध्यस्थताकर्तामा खडा भइकन प्रभु हामीलाई डोराउनु भएपछि बिन्ती प्रार्थना गर्छु। धन्यवाद। सबै बाँकी समय वचनको समय हजुर चरणमा राख्छु। आशिष र अगुवाई पनि माग्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। परमप्रभुलाई आदरणीय हाम्रो प्रभुलाई एकदमै धन्यवाद छ। हाम्रो हृदय खोलेर ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ र उहाँलाई हामी धन्यवाद चढाउँछौँ, हाम्रो अब्बा पितालाई, त्रिएक परमेश्वरलाई है। र जति पनि सारा संसारबाट रहनुभएका प्रभुका मण्डली परिवारलाई पनि म धन्यवाद दिन्छु। ताली बजाएर परमेश्वरको महिमा होस्। र जति पनि आज लाइभ कमेन्ट हेर्दै हुनुहुन्छ र भिडियो सुन्दै हुनुहुन्छ र जति पनि हामी 40 उपवास बस्ने ग्रुपहरू छौँ र अरू लगायत सबैलाई नै म ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि सबैजना आरामै हुनुहुन्छ है भन्ने आशा छ र हामी पनि आरामै छौँ। किन भन्दाखेरि प्रभुको अनुग्रहले, उहाँको प्रेमको कारणले गर्दा, उहाँको वचनको कारणले गर्दा र सबै मण्डलीको प्रार्थनाको कारणले गर्दा हामी के छौँ? सुरक्षित छौँ होइन, स्वस्थ नै छौँ भन्नु पर्यो। परमेश्वरलाई महिमा होस् है। र आज 28 दिन 40 उपवास भइसकिसकेको छ। कति छिटो समय बित्दैछ है। प्रभुलाई धन्यवाद होस्। र आजको जीवित वचनको शीर्षक चाहिँ छ कि, हेडिङ चाहिँ छ कि हामीले परमेश्वरको बुद्धिलाई पक्रिराख्नुपर्छ। हामी परमेश्वरको बुद्धिलाई हामी पक्रेर राख्नुपर्छ। जब हामी परमेश्वरको बुद्धिलाई पक्रेर राख्छौँ भने हाम्रो जीवन सबै मार्गहरू सफल सफल सफल, विजय विजय हुन्छ। आमेन। किन? मैले 10 वर्ष अनुभव गर्दै गरेको कुरा है होइन। उहाँको वचनलाई पक्रेर राख्नु होइन, उहाँको बुद्धिलाई पक्रेर राख्नु नै वचनलाई पक्रिनु हो होइन। बाइबलको वचनलाई हामीले लिएर बस्नु हो। हिजो हृदयमा राख्नुपर्छ, भरिनुपर्छ भन्ने कुरा थियो नि होइन। त्यही वचनले नै हामी भरिनु पर्दछौँ र त्यही वचनको चाहिँ बुद्धि आज हामीले लिनु पर्यो। आमेन। जब परमेश्वर वचनको बुद्धि हामी लिन्छौँ, उहाँको बुद्धिलाई हामी पक्रिन्छौँ, उहाँको वचनलाई पक्रिन्छौँ, हामी हिँड्ने मार्गहरू, हामीले बोल्ने कुराहरू, हामीले हेर्ने कुराहरू, हामीले सोच्ने कुराहरू सबै उहाँसँग मिलाप खान्छ। आमेन। होइन, फरक पर्दैन, अलग जाँदैन रहेछ, हो कि होइन? तर उहाँको बुद्धिलाई नसमात्दाखेरि, उहाँको वचनमा नहिँड्दाखेरि, चूर्ण हृदयले उहाँलाई नखोज्दाखेरि चाहिँ आज हामी फेल खान्छौँ होइन, हामी धोका पाउँछौँ। धेरैजनाले जब मैले यहाँ वाइफाई चलाउन थालेँ, नेट मैले चलाउन थालेपछि मलाई धेरै भिडियो कल आउँथ्यो होइन। दिनभरि दिनभरि प्रार्थना गर्दा गर्दा भिडियो कलमा भूत मेरो मुख भत्भति पोल्थ्यो। फर्स्ट सालको लकडाउन, दोस्रो लकडाउन पनि त्यस्तै भयो। तर अहिलेको लकडाउन चाहिँ त्यति खासै त्यस्तो भएको छैन। परमेश्वरलाई धन्यवाद होस् होइन। त्यतिखेर म भिडियो कलमा घन्टौँ घन्टौँ रातभरि दिनभरि यो प्रार्थना गर्दै गर्दाखेरि कतिजना भन्नुहुन्थ्यो होइन, किनकि आफ्नो बुद्धि चलाएको कारणले गर्दा मान्छे धेरै धोका पाउनुभएको कुराहरू परमेश्वरले म कहाँ ल्याउनु भएको थियो। म ताली बजाएर उहाँलाई परमेश्वरलाई म धन्यवाद दिन्छु होइन। म यसरी धोका पाएँ, म यस्तो पाएँ, यसरी पाएँ भने यस्तो मेरो हालत छ, यस्तो मेरो जिन्दगी छ, म यहाँ फसेँ, यस्तो भएँ भनेर धेरैले मलाई कल गर्नुहुन्थ्यो र उहाँले भिडियो कलमा घन्टौँ प्रार्थना गरिदिन्थे अनि उहाँले छुटकारा पाउनुहुन्थ्यो। आमेन। होइन, किन? परमेश्वरको बुद्धिलाई चाहिँ नपक्रेको कारणले गर्दाखेरि, आफ्नो बुद्धि र ज्ञानलाई पक्रेर हिँडेको कारणले गर्दाखेरि फसिएको कुराहरू होइन, दलदलीमा फेरि पनि डुबेको कुराहरू होइन। धेरैजना, म गर्न सक्दिनँ, नाम पनि भन्दिनँ, कन्ट्री पनि भन्दिनँ होइन, तर धेरैजना कैयौँ मानिसले छुटकारा पाउनु भएको छ। आमेन। कसरी? उहाँको बुद्धिलाई हामीले पक्रिनु पर्दछ है। र आज हितोपदेश हैन। हितोपदेश आज 3 अध्यायबाट परमेश्वरले वचन देखाउनु भएको छ, दिनुभएको छ। र आज यो यहाँबाट वचन आज हामीलाई के भन्नुहुन्छ पवित्र आत्माले हामी मण्डलीहरूलाई, हैन, हामी पढ्दै जाउँ र परमेश्वरको महिमाको लागि है। र यहाँ हेडिङमै भनेछ बुद्धिबाट पाइने अरू फाइदाहरू भनेछ। आमेन। बुद्धिबाट पाइने अरू फाइदाहरू, अरू भन्छ कति हो कति पाइन्छ, तर कसको बुद्धि लिनु पर्यो आज हामीले? परमेश्वर बुद्धि ल्याउनु पर्यो, उहाँबाट ज्ञान लिनु पर्यो, हैन, उहाँबाट बुद्धि लिनु पर्यो। अनि ले त बुद्धि अनुसारले हामी चलाउनु पर्यो जीवनलाई, यो शरीरलाई हामीले चलाउनु पर्यो, हैन, उसले चलाउने होइन, हैन। पवित्र आत्माको भरपुरीमा उहाँको बुद्धि र ज्ञानले शरीरलाई के गर्नु पर्यो? चलाउनु पर्यो। जो कोही त्यसै चल्दछन् उसको जीवनमा कहिले पनि घाटा हुँदैन, हैन। घाटा नोक्सानी हुने समय पनि परमेश्वरले त्यहाँ उम्काउनुहुन्छ र फाइदा गराउनुहुन्छ, है, हैन। किनकि मैले पटक पटक मेरो जीवनमा मैले यो कुराहरू मैले थाहा गरेको छु। मेरो छोराले यहाँ कुखुरा 350 लगायो, त्यतिखेर मेरो छोराले दशौंसा भेटी ठगेको रहेछ। म सेवाकाईमा हिँडेको हिँडेकै घरमै नबस्ने म त, होइन। तर म झापा इलामतिर गएर म झापामा झरेको थिएँ दमकमा। अनि दमकबाट म घर आउनुको लागि जब मेरो खुट्टा बसमा हाले पनि मलाई दाहिनेपट्टि आवाज आयो, छोरी छोरी तेरो छोराले मलाई दशौंसा ठग्यो मलाई भनेर यहाँ आवाज आयो मेरो दाहिनेपट्टि कानमा। म बसमा चढ्दै थिएँ दमकमा, झापामा इलामतिर गएँ सेवाकाईमा, 1.5 महिना कि 2 महिना कि 3 महिनामा घर फर्किँदै थिएँ म, होइन। अनि त्यो आवाज आयो, अनि घरमा आएर प्रार्थना गरेँ। मैले भनिनँ छोरालाई, मैले भनिनँ, आएँ केही समयसम्म प्रार्थना गरेँ, केही समयसम्म प्रार्थना गर्ने, कसरी भन्ने कि नभन्ने, फेरि रिसाइहाल्छ उता, एकदम रिसाउँछ, होइन, एकदम रिस छ, अनि रिसाइहाल्छ फेरि भनेर प्रार्थना गर्दा गर्दा गरेँ। त्यही 7 दिन पछाडि प्रार्थना गरेर उपवास बसेर अनि भनेपछि मैले एक दिन चाहिँ भनेँ, बाबु बाबु तिमीले मेरो बाउलाई नठग, मेरो बाउले मलाई भन्नुभएको छ तेरो छोराले मलाई दशौंसा ठग्यो भन्नुभएको छ, हेर तिमीले त्यो तिम्रो पाप स्वीकार गर, नत्र भने फेरि तिमीलाई यो कुखुराहरू त कसरी गर्न मरेको देखेको छु मैले दर्शनमा, अनि कसरी गर्न तिमीलाई नोक्सानी भएको कुरा मलाई परमेश्वर देखाउनु भएको छ, किन दशौंसा ठग्यौ भनेर भनेको मलाई कराइहाल। जहिले पनि दशौंसा ठगो दशौंसा ठगो नभनिराख्नु मम्मी तपाईँ, मैले कहाँ ठगेँ तपाईँको बाउलाई भने, होइन, मलाई मेरो बाउले भन्नुभएको छ भनेर म चुप्पा लागि बस्थेँ, मैले केही पनि भनिनँ। त्यसरी कुखुरा 350 कुखुराहरू लगाइरहेको थियो, होइन। अनि त्यस पछाडि 1 महिना कि 40, 30, 35 दिन भएपछि कुखुराहरू मर्न सुरु गर्यो, होइन। भक्का भक्की दिनमा कतिवटा मर्दै मर्दै 106वटा मऱ्यो, होइन। 2.5 किलोको, 3 किलोको, 2 किलोको कुखुराहरू भगभग मैले दर्शनमै देखेको थिएँ। फट एकपल्ट पुलुक्कै भएपछि कुखुरा मरिहाल्यो, त्यस्तो दर्शनमा देखेँ। अनि छिटो कुखुरालाई सेल गरिहाल, तिम्रो कुखुरा मैले धेरै मरेको देखेको छु, तिमीले मैले दशौंसा ठगेँ प्रभुलाई, मलाई माफ गर्नु तिमी भन्दैनौ, उल्टै तिमी कराउँछौ भनेपछि तिम्रो नोक्सानी हुँदैछ, अब तिम्रो व्यवसायमा नोक्सानी हुँदैछ बाबु। मैले भने तपाईँ त्यसरी बोल्नुहुन्छ, पहिले बोल्नुहुन्छ त्यसरी हुन्छ पछि भनेर भने, होइन। मैले बोलेको होइन, पवित्र आत्मा बोल्दै हुनुहुन्छ। मैले भने ल ल ल ल भने, होइन। अनि पछि जब सुरु भयो, म राति 2 बजी त्यहीँ गएर रुन्थेँ, 3 बजी राति त्यहीँ गएर रुन्थेँ खोरमा नै, त्यत्रो लगनी लागेछ, ऋण छ प्रभु, ऋणमा लगनी छ, होइन भनेर। अनि 12 बजी त्यहीँ गएर रुन्थेँ त्यो खोरमै, नुन पानी छर्किँदै प्रार्थना गर्थेँ, पाप क्षमा गर्नु प्रभु, मेरो छोराले उसको त्यो दशौंसा तपाईँलाई ठगेको स्वीकार गरोस् भन्दै रुँदै प्रार्थना गर्ने, प्रभु अब यो कुखुरा बिक्री होस्, यसले डिलर आउनु पर्यो नि भन्दै उसले मलाई कराउँछ, डिलरले पालो पाउनुपर्छ, त्यसै आइज भने आइहाल्छ डिलर भनेर उसले कराउँछ, प्रभु म के गर्नु, अब डिलर पठाइदिनु प्रभु भनेर राति 12 बजी त्यहाँमा गएर रुएको खोरमा ठ्याक्कै 3-4 बजेछन्। 12 बजी गएर रुँदै प्रार्थना गरेँ, घरि आराधना गरेँ, घरि रुएँ, घरि घोडा टेकेँ, घरि उठेर नाचेँ, त्यसै गर्दै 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 4 पो बजेछ नि। अनि 4 बजी आएर अब यस्तो ढल्किनु पर्यो भनेर ढल्केको त ढैँ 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 गरेर पुरा हरन लाग्यो बाहिर आँगन उमा बाटोमा। अनि त अनि प्रभु यो के को गाडीको हरन लाग्यो, मेरो घरकै अगाडि किन यति खरो गाडी कराउँछ, हरन लाग्यो भने त निस्की गएर बाहिर बाहिर हेर त को आयो भनौँ। यस्तो हेऱ्यो त डिलरको कुखुराको गाडी पो देख्छौँ, होइन, कुखुरा बोक्ने गाडी पो रहेछ। ए प्रभु यो त कुखुरा बोक्ने गाडी पो रहेछ। मैले भने हो तँलाई मैले डिलर पठाइदिएँ, त धेरै रुइस, अब कुखुरा तेरो छोरालाई उठा अनि कुखुराहरू सेल गर भन्नुभयो। अनि फेरि भित्र आएर बाबुलाई भने बाबु बाबु उठा उठा उठा, तिम्रो कुखुराहरू लिनु डिलर आयो। म त यहाँको डिलर आयो होला भनेको, अर्को डिलर पो प्रभुले पठाइदिनु भएको छ, धरानको डिलर। आमेन। यहाँको डिलर त होइन, यहाँको डिलर त प्याकिङ रहेछ उसको, होइन, तर धरानको डिलरलाई प्रभुले पठाउनु भएछ। आमेन। त्यो नचिनेको डिलर होइन, थाहा नपाएको डिलर धरानबाट आउनु भएछ। अनिखेर उहाँले सबै कुरा टाकटुक लानुभयो। अनि प्रार्थना गरेँ, तर त नरु, तँलाई घाटा हुँदैन, तँलाई नोक्सानी हुँदैन भन्नुभयो। किनकि यहाँ फाइदा भयो नि त, बुद्धिलाई पक्रिनेलाई फाइदा हुन्छ भन्यो नि त। साँच्ची नै प्रभुले अब मलाई भन्नुभएको छ तँलाई फाइदै हुन्छ, घाटा हुँदैन भन्नुभएको छ भने चुप लगाइबसेँ। अनि हिसाब गर्नुभयो बाबुले, दिनभरि हिसाब गरेर आयो, भरे 7,000 फाइदा भएछ। आमेन। 106वटा कुखुरा नमरेको भएदेखि कति हजार फाइदा हुन्थ्यो रहेछ त्यहाँ, हो कि होइन? 106वटा मरे पनि 350 कुखुरा पालेकोमा 7,000 त्यसरी फाइदा भयो। किन? रुवाईले गर्दा, पश्चातापको प्रार्थनाले गर्दाखेरि होइन। हो, त्यसपछि उसलाई चेत आयो कि हो मैले एक रुपियाँ पनि प्रभुलाई दशांश ठग्नु हुँदैन भने अहिले एउटा पनि ठग्दैन उसले होइन, दशांश ठग्दैन अहिले उसले, बरु दिनेतिर लाग्छ, तर त्यसरी लोभ गर्दैन अहिले छोराले है। त्यसले गर्दा हो उहाँको बुद्धि र उहाँको ज्ञानलाई हामीले पक्रेर राख्नु चाहिँ हामीलाई के छ, फाइदा छ। जब उहाँको बुद्धि र ज्ञानलाई हामी पक्रेर राख्दैनौँ भने हाम्रो जीवन नोक्सान छ, घाटा छ, विभिन्न रोगहरू हुन्छ, विभिन्न नोक्सानी कुराहरू हुन्छ, विभिन्न दुर्घटना कुराहरू हुन्छ होइन। तर त्यस्तो कुरा आज हाम्रो जीवन नहोस्, हो कि होइन? र यहाँ एकले भनौँ, हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख अरे। आमेन। उहाँको आज्ञाहरू चाहिँ हामीले लुकाएर राख्नुपर्ने कुराहरू, हाम्रो भित्र राखिराख्नु पर्ने कुराहरू जहाँ हामी प्रकट गर्नु लगाउनुहुन्छ त्यहाँ प्रकट गर्नुपर्छ। आमेन होइन। त्यसले गर्दाखेरि आज उहाँको आज्ञालाई हामीले तोड्नु हुँदैन, उहाँको आज्ञालाई हामीले बिर्सिनु हुँदैन। भन्थ्यो नि पहाडमा हुँदा के भन्छ, सुख पाउँदा नमातिनु, दुःख पाउँदा नआतिनु होइन। त्यसरी नै आज परमेश्वर जीवन पनि जिउनुलाई ख्रिस्टमा हामी रहनु पनि हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, विभिन्न कुरा हुन्छ, तर हामी आतिने कुरा छैनन्। अहिले विभिन्न घटना यो संसारमा भइरहेको छ, विभिन्न विभिन्न कोरोनाले आज कतिको मान्छेको जीवन तहस हस भइरहेको छ, कति कैयौँ मान्छे मरिरहेको छ, कतिको सम्पत्ति आज गुमाउनु परेको छ, परिवार गुमाउनु परेको छ, परिवार भन्नु पाउनु भएको छैन, सम्पत्ति भन्नु पाउनु भएको छैन, श्रीमान श्रीमती भन्नु पाउनु भएको छैन होइन। विभिन्न भाइरसले, विभिन्न दुर्घटनाले उनीहरूको मृत्यु भइरहेको छ होइन। कारण किन? परमेश्वरको वचनलाई आज पक्रेर नराखेको कारणले गर्दाखेरि हामी सुरक्षित छैनौँ होइन। किन त भन्दाखेरि आज सत्य कुरा हामी बुझ्दैनौँ, सत्य कुरा हामी पस्न सक्दैनौँ, सत्य कुरालाई हामी ओकाल्छौँ, सत्य कुरालाई हामी बदखुवाई गर्छौँ होइन, उसलाई हामी अवहेलित गर्छौँ। कसले सृष्टि गर्नुभयो त आज संसार मानिसहरूलाई? कसले चाहिँ आज हामीलाई बनाउनु भयो त? कसले यावत बनाउनु भयो त? हामीलाई थाहै छैन होइन। भगवान्ले ल भागे कुराले भगवान्ले होइन नि। भगवान बनाउने को? ईश्वर होइन र? परमेश्वर होइन र? भगवान्लाई भाग भनेको परमेश्वर नै होइन र? हो कि होइन? ती ढुङ्गा बनाउने, माटो बनाउने हाम्रो परमेश्वर येशू नै होइन र? यो आकाश जुन तारा बनाउने हाम्रो येशू नै होइन र? भगवान्ले बनाए त्यो भगवान बनाउने पनि हामी ईश्वर नै हो नि त। हो, त्यसले गर्दा आज मेन व्यक्ति चाहिँ आज हामीले चिन्नुपर्छ र मेन व्यक्तिको बुद्धि र ज्ञान चाहिँ आज हामीले लिनु मानिसले चाहिँ एकदम आवश्यक कुरा लाग्छ मलाई। आमेन है। त्यसले गर्दाखेरि यहाँ दुईले भनौँ, किनभने तैँले तँलाई दीर्घायु बनाउनेछ अरे। आमेन, हालेलुया। किन तँलाई त्यसले दीर्घायु पनि बनाउँछ अरे। आज परमेश्वर वचनलाई हामीले लियौँ भने र हामीले पालन गऱ्यौँ भने, उहाँको बुद्धिलाई पक्रेर राख्यौँ भने हामी दीर्घायु आयु पनि हुने रहेछ। हाम्रो अकालमा विकालमा हामी मृत्यु पनि नहुने रहेछ। आमेन। कति राम्रो कुरा होइन। हाम्रो लामो आयु भएर पृथ्वीमा चाहे 100 वर्ष, चाहे 110, 120, चाहे 90, 70, 80 वर्ष होइन, हाम्रो लामो आयु हामीलाई परमेश्वरले यस पृथ्वीमा राख्नुहुने रहेछ। आमेन, हो कि होइन? आज लामो आयु किन हुँदैन मानिसको भन्दाखेरि परमेश्वर वचनलाई पक्रेर नराखेको कारणले गर्दा आफ्नो पापको जेलाई मृत्यु भन्छ बाइबलले, हो कि होइन? उसको पाप गरेको कारणले गर्दा त्यो पापको कारणले गर्दा ऊ के हुँदैछ? अकालमा विकालमा मृत्यु हुनु पर्दैछ। उसको जीवनमा विभिन्न घटनाहरू घट्दैछ, उसको जीवनमा विभिन्न निको नहुने रोगहरू लागेको छ, त्यो रोग निको नभए उसको मृत्यु हुँदैछ। तर आज ख्रीष्टको येशूको वचनलाई पक्रेर राख्नेहरू चाहिँ आज रोग लागे पनि निको भएर मात्रै मर्न पाउँछ। आमेन, हालेलुया। किनकि मलाई 11 रोग लागेको हो नि त, मलाई 17 वर्षमा रोगी भएको हो नि त, होइन? आज म येशूमा आएर मात्रै निको भएर मात्रै मर्न पाउँछु अब, होइन? मर्ने त मर्ने हो, जो पनि कोही पनि अचम्म चोला छैन, तर म 11 मेरो रोगहरू येशूले निको पार्नुभयो। डाक्टरले निको नपारेको रोग लाखौँ लाख, साउदीको कति पैसा, नेपालको 11 लाख, होइन, इन्डियाको कति हो पैसा, यी सबै सकेर मेरो रोग निको भएन। तर येशूमा म जब गएँ सबै मेरो रोग निको पार्नु भन्दाखेरि किन? येशूमा शक्ति छ, उहाँको वचन निको पार्नुभयो मलाई। आमेन। र अब निको भएर अब म मर्नुलाई म नरक जानु पर्दैन। किन? म येशूमा आज म आएर मेरो डाक्टर निको नपारे रोग मलाई निको पारिसक्नुभयो, हो कि होइन? हो भनेपछि म स्वस्थ शरीर भएँ अब, हो कि होइन? त्यसले गर्दाखेरि म अहिले मरे तापनि मेरो पापको जेलाको मृत्यु हुँदैन, होइन? उहाँको समयमा हामीलाई मृत्यु दिनुहुन्छ, हामी कोही पनि अजम्बरी चोला छैन, तर पृथ्वीमा हामी बाँचुन्जेल रहुन्जेल चाहिँ हामी सत्य परमेश्वरलाई हामी बुझेर उसको पक्षमा रहनु चाहिँ असल कुरा हो। जब उसको पक्षमा उसले विपरीत बोल्छ उसको जीवनमा घटना घट्छ है घट्छ।
उसको जीवनमा हानि नोक्सानी हुन्छै हुन्छ। मैले धेरैको जीवन मेरो आँखाले हेरेको छु, मेरो कानले सुनेको छु। आज 60वटा जिल्ला जाँदाखेरि 60 जिल्लामा अन्य जातिको घरमा पुगेँ, विश्वासीको घरमा पुगेँ, धनीको घरमा पुगेँ, गरिबको घरमा पुगेँ। परमेश्वरले मलाई पुर्याउनु भयो, त्यहाँ हेरेँ मैले, होइन? ख्रीष्ट येशूको विरुद्धमा बोल्नेको जीवन कस्तो कस्तो विपत्ति, घटना, आवास कुराहरू मैले देखेर आएँ, होइन? तर परम प्रभुले सबैलाई आशिष दिउन्, होइन? उहाँको निम्ति हामी के गर्छौँ? प्रार्थना गर्नेछौँ। आमेन। र आज हामीले 40 दिन उपवास बसेकौँ। हामी देश विदेशबाट 40 दिन हामीले बिहानको अन्न नखाएको, नुन नखाएको, खाना नखाएको, आज 28 दिन भएको छ। यो 40 दिन हामी भोकै बसेकोले चाहिँ देश सारा संसारको मान्छे जीवन पाओस्। आमेन। उनीहरूको जीवन शान्ति आओस्, उनीहरूको जीवन रोगहरू निको होइजाओस्, होइन? सबैले सत्य कुरा बुझोस्, एउटा परमेश्वरको बुद्धि आओस् तिनीहरूलाई, ज्ञान आओस् ती मानिसहरूलाई। आमेन। हाम्रो यो प्रार्थना होइन, यो हाम्रो दिनभरिको भोग होइन कि हामीलाई भोक लाग्दैन, कि हामीलाई भात खानु मन लाग्दैन, कि हामीलाई मासु भात खानु मन लाग्दैन, लाग्छ। तर बाइबलले भन्छ अरूको भलाइ गर। हालेलुया। अरूको भलाइ गर्नुको लागि, अरूलाई राम्रो होस् भन्ने चाहिँ आज हामीले भोक भोकै बसेको होइन र? हो नि। किन बाइबलले आज त्यो बुद्धि, त्यो ज्ञान हामीलाई स्वर्गबाट दिनुभएको छ, हो कि होइन? त्यो ज्ञान र त्यो बुद्धि आज हामी पक्रिराख्नुपर्छ। हाम्रो जीवनमा समस्या होला, घाटा नोक्सानी होला, संसारमा छौँ, शरीरमा छौँ, समाज यस्तै छ, मानिस यस्तै छ, पापी संसार यो संसार धर्मी संसार होइन नि, पापी संसार, यहाँ पापै पापले भरेको संसार हो। तर त्यहाँ हामी खडा हुनुको लागि हामीलाई कठिनाइ नै छ नि, सजिलो छैन नि, गाह्रो छ नि। तर परमेश्वरको बुद्धि र ज्ञानमा आज हामीले लियौँ भने हामीलाई सबै फाइदै फाइदा। असलै हामी बिमारी भए तापनि निको हुन्छौँ। हाम्रो जीवन घटना भए पनि, जेसुकै भए पनि हामीलाई फेरि भरे नोक्सानी भए पनि फेरि हामीलाई फाइदा परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन। मेरो जीवनमा मैले 10 वर्ष मैले भोगेको कुराहरू म सेयर गर्दैछु, होइन? त्यसले गर्दाखेरि आज 40 दिनको बासमा जति हामी गुरु 39 जना छौँ, हामी सबैको घरमा परिवार मात्रै होइन, अरू पनि फास्टिङ बस्दै हुनुहुन्छ, भोक भोकै, कोही 100 दिनको भोकै बस्दै हुनुहुन्छ, कोही 40को, कोही 21को, कोही 20को, होइन? धेरैजना भोकै बस्दै हुनुहुन्छ। किन सारा संसारभरि सबै नेपाली दाजुभाइ दिदीबहिनीले जीवन पाएका हुन्, सबै घरमा मिलाप होस्, सबै जीवनमा आशिष आओस्, उनीहरूले हाकेका तुकाकेका कुराहरू पुरा होस्, होइन? देशमा शान्ति आओस्, देशमा मिलाप आओस्, होइन? देशमा एउटा आनन्दको देश बनोस्, होइन? सबैलाई भलाइ, राम्रो कुरा होस्, फाइदा होस्, नोक्सानी नहोस्, कसैको अक्कालमा विकाल मृत्यु नहोस्। हाम्रो प्रार्थना यही छैन र? हो नि, बचाउनुहुन्छ। हिजो यहाँ कस्तो एक्सिडेन्ट भयो, गाडी त्यहाँनिर बिहानै टुइँ गाडी त यो खाल्टा मुनि पसेको थियो, तर प्रभुले बचाउनु भयो। आमेन। हाम्रो प्रार्थना छ नि, प्रार्थनाद्वारा प्रभुले बचाउनु भयो। त्यत्रो खाल्टा मुनि उत्तानो पऱ्यो गाडी न, दुईजना त्यो मान्छेहरू जस्ता तस्तै सर्लक्कै निकाल्नुभयो परमेश्वरले। आमेन। किन हामी सुरक्षाको लागि दिनभरि प्रार्थना गर्छौँ नि त, भोक भोकै बसेर होइन। आज त्यो सारा संसारभरि यो प्रार्थना उत्तर चाहिँ हामीले देख्न पाऊँ, सुन्न पाऊँ, हेर्न पाऊँ। आमेन, हालेलुया। यो हाम्रो उपवास चाहिँ परमेश्वरले राख्नुभएको उहाँको नाउँमा गरेको कुराहरू सबै असलै हुन सकोस्। आमेन। र यहाँ 3 भन्नु, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। हालेलुया। सारा हृदयले भरोसा राख्नु पर्यो, आधी मन यता आधी मन उता गरेर होइन, सारा हृदयले चाहिँ परमेश्वरमाथि भरोसा र विश्वास राखेर आज हामीले जिउनु पर्यो र यो उपवासलाई विजय गराउनुहुन्छ उहाँले। आमेन। र तेरो आफ्नै सम्झ शक्तिमा भर नपर, हो नि, आफ्नै सम्झ शक्तिमा कहिले भर पर्नु हुँदैन भन्छ बाइबलले। जो आफ्नै सम्झ शक्तिमा भर पर्ने मान्छे फेल, होइन? अनि जेल, कहाँको जेल? एउटा शारीरिक जेल, एउटा आत्मिक जेल, दुइटै जेलमा परिन्छ। तर त्यहाँबाट उम्किनको लागि परमप्रभुले हामीलाई सहायता गर्नुभएको छ। आमेन है। र आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। हर पल हर समय हामी परमप्रभुलाई सम्झना गर्नु पर्यो, सृष्टिकर्तालाई, उद्धारकर्तालाई, मुक्तिदातालाई, र उहाँले सबै थोक बनाउनु भएकोलाई चाहिँ हामीले के गर्नु पर्यो? सम्झिनु पर्यो। त्यही त प्रार्थनाद्वारा मात्रै काम गर्नु, प्रभुलाई सोधेर मात्रै काम गर्नु, होइन? जे होस् उहाँसँग प्रार्थना गरेर मात्रै म चाहिँ गर्ने गर्छु है। आज त्यो कुराले जब हामी त्यो गर्छौँ अनि हामी के हुने रहेछौँ? उहाँले हामीलाई मार्गहरू सोझा तुल्याइदिनुहुन्छ र हाम्रो बाङ्गो टिङ्गो बाटोलाई पनि उहाँले के गर्नुहुन्छ? सोझो तुल्याइदिनुहुन्छ। आमेन, हालेलुया। र 7मा भनौँ, आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। आमेन, हालेलुया। त्याग्नु पर्छ दुष्ट कर्मलाई, ती नराम्रो विचार, नराम्रो सोच, बदखुवाई गर्ने सोच, डाही गर्ने, रिस गर्ने आत्मा हट यसको नाममा सबै जीवनमा निस्केर जाओस् त्यस्ता कुराहरू, कसैको हृदयमा नहोस् त्यस्ता कुराहरू, अरूको भलाइ भएको देख्न नसक्ने आत्माहरू ती सबै हटेर जाओस् त्यस्ता कुराहरूले। त्यसले कहिले पनि जीवन दिँदैन, त्यसले कहिले पनि शान्ति दिँदैन, त्यसले परिवारमा कहिले पनि आशिष दिलाउँदैन। त्यस्ता मनले, त्यस्ता हृदयले येशूको नाममा हट त्यस्ता कुरा। यो 2022मा यो 40 उपवासमा त्यो कुराहरू हटोस् सबैको जीवनबाट, हरेक मण्डलीबाट, सारा संसार मण्डलीबाट नै, मेरो जीवनबाट पनि, परिवारमा निस्केर जाओस् यसको नाममा। त्यसलाई हामी हकार्छौँ, त्यस्ता हामी रिसिभ गर्ने होइनौँ। हामी चाहिँ परमप्रभुको बुद्धिलाई हामी पक्रिराख्ने व्यक्तिहरू हौँ। आमेन। र त्यो व्यक्ति बन्न सकौँ उपवासमा है। त्यसले गर्दाखेरि अनि त्याग, जब हामी यस्ता कुरा त्याग्छौँ अनि मात्रै फेरि 8ले भन्नुभयो है, जति पनि अहिले रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँले 8 वचनलाई एकदमै हेर्नुहोस्, 7-8मा होइन, 7 र 8मा। अनि 8ले भन्यो, यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आमेन, हालेलुया। हड्डीको लागि के मिल्छ अरे? पोषण मिल्छ अरे, होइन? बल्ल यो 7मा भनेको कुरा त्यागेर मात्रै फेरि हामी स्वस्थ हुने रहेछौँ, हामी बलियो हुने रहेछौँ, हामी निरोगी हुने रहेछौँ। हामी स्वस्थ रहनु भनेको रोग नलाग्नु होइन त। जब 7को कुरा त्याग्छौँ अनि मात्रै हुने रहेछ। जब त्याग्दैनौँ नि हामी त्यस्तै हो, त्यही रोगले बरु मृत्यु हुन्छ, जीवन पाइँदैन, हो कि होइन? यहाँ भन्नु आफ्नै नजरमा बुद्धिमान नहौ, बुद्धिवन्ती के अब ज्ञानी के बुद्धिमानी बन्ने। अब प्रभुको वचन बुद्धि चाहिँ छैन, मानिसको बुद्धि र ज्ञानले के काम लाभै छैन, होइन? परम भयमान दुष्ट कर्मलाई त्याग गरे। दुष्ट कर्म, दुष्ट अघि भने विभिन्न कुराहरू हुन्छ दुष्टकोहरू, धेरै कपाल जस्तै बाक्लो त्यसको पनि प्लानहरू छ, त्यसको पनि शब्दहरू छ। ती कुराहरू आज हामीले लिनु भएन। ती कुरा चाहिँ मेरो जीवनमा छ, मैले निकाल्नु पर्यो, त्यसलाई मैले इन्कार गर्नु पर्यो, त्यसलाई मैले लखेट्नु पर्यो। कसरी लखेट्ने? लट्ठी हानेर होइन, आगो बालेर होइन, प्रार्थनाद्वारा, आराधनाद्वारा, वचनद्वारा, पश्चातापद्वारा, गीत भजनद्वारा, बाइबल पढाइद्वारा, दिएर, इमान्दारी भएर, आज्ञाकारी भएर त्यसलाई लखेट्नु पर्यो। आमेन। लखेट्ने तरिका त्यसरी हो, होइन? मुखले जा भने हुन्छ, बेहोरा चाहिँ बनाउँदिनँ, मेरो विचार त्यस्तै, सोच त्यस्तै, त्यस्तै खान्छु, त्यस्तै लाउँछु, जा दुष्ट आत्मा भन हुन्छ। म त मेन त मैले त्यसलाई छोड्नु पर्यो, मेरो बानी बेहोरा मैले बनाउनु पर्यो नि, म सुध्रिनु पर्यो नि, म परिवर्तन हुनु पर्यो नि, त आफै भागिहाल्छ नि, हो कि होइन? हामीले जहाँ पनि भन्नु पर्दैन। त्यसले स्थान नपाएपछि कहाँ बस्छ त्यो? त्यसलाई ठाउँ चाहिन्छ, स्थान चाहिन्छ, मन्दिर चाहियो त्यसलाई, त पनि मन्दिरमा बस्ने, त पनि त्यो अशुद्ध आत्मा पनि मन्दिरै चाहिन्छ, हो कि होइन? र पवित्र आत्मालाई पनि मन्दिरै चाहियो। यो मन्दिर कसको? पवित्र आत्माको मन्दिर हो भन्छ बाइबलले। तर नराम्रो आत्मा, नराम्रो सोच भएपछि यहाँभित्र कसको मन्दिर भयो? दुष्ट आत्माको मन्दिर भए। तर आज दुष्ट आत्माको मन्दिर हुनेलाई पवित्र वचनले नै आज उहाँको वचनलाई हामीले पक्रेर यो शुद्ध पवित्र जीवन हुन सकोस् र पवित्र मन्दिर हुन सकोस्। आमेन। हाम्रो प्रार्थना यही छ है। अनि मात्रै बल्ल के हुने रहेछ त्यो शरीर, त्यो व्यक्ति म शरीर स्वस्थ तुलाउनु हुने रहेछ, होइन, निरोगी। अनि त्यसले गर्दा आज हामीले धेरै पश्चातापको खाँचो छ, धेरै प्रभुको भय मान्नुपर्ने कुरा छ, धेरै हाम्रो बानी व्यवहारहरू प्रभुसँग मिलाउनु पर्ने कुरा लाग्छ मलाई चाहिँ, है। मिलाउँदै लैजाउँ हामी अब, होइन। त्यसले गर्दाखेरि हड्डी पनि हामीलाई पोषण दिनुहुन्छ, हामी बलियो हुने रहेछौँ, होइन। मोसाको 120 वर्षसम्म उहाँ कमजोर हुनुहुन्थेन, हो कि होइन? त्यस्तै आज पनि हामीले आशिष पाउन सकौँ, होइन। नौले भनौँ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेनुया, हालेलुया। सबैको अगौटे फलले आदर गर, होइन। अगौटे फल भनेको हामीले यहाँ सागसब्जी लाएर धान मकै फलाएको अगौटे फल हो। एउटा अगौटे फल पहिलो प्रार्थना परमेश्वरलाई प्रार्थना गर्नु। बिहान उठ्नु बित्तिकै, सुत्ने बेलामा, बिहान कति उठिन्छ, उठ्नु बित्तिकै बाइबल पढ्ने, प्रार्थना गर्ने पहिलो अगौटे फल। समयको त अगौटे फल, फलेको अगौटे फल पनि छँदैछ, त्यो पनि हामीले प्रभुको नाममा दिनै पर्छ। प्रभुले लिनुहुने त होइन, खानुहुने त होइन, प्रभुको नाममा चढाएको आफ्नै जनले खानुहुने हो, होइन। दुखीहरूले, गरिबहरूले यहाँ हाम्रो अगौटे फलको हाम्रो वर्ष वर्षमा हामी कहाँ दिन्छौँ? पश्चिममा दिन्छौँ, होइन। यहाँ पद्मा आमाको, यहाँ हाम्रो, हामी दुई घरको पश्चिम जान्छ अगौटे फल हाम्रो। यो धानको, यो सागसब्जीको, हाम्रो मुठी चामलको, वर्षको एक मुठी चामलको हाम्रो अस्ति नै पुसमा नै उहाँ दिएर आएको पश्चिममा, होइन। यो जनवरी नयाँ साल, जनवरी नयाँ साल लाग्यो, तर अस्ति नै के महिना डिसेम्बरमा नै उहाँ हामीले दिएर आइसक्यौँ पश्चिममा। किन? पहिलो अगौटे फल, होइन।
जनवरी लाग्नुभन्दा अगाडि नै, किनकि मलाई खोट बलि नदेऊ भन्नुभएको छ उहाँले। खोट भनेको आफूले खाने चलाउने पछि प्रभुलाई सम्झेर दिने, उहाँ लिनुहुन्न माथि स्वर्गमा, त्यो चाहिँ खोट हुने रहेछ। त्यस्तो बलि हामीले नदिए पनि हुन्छ होइन। त्यसले गर्दाखेरि पहिला नै बरु हामीले दिए भने अब एक वर्षलाई हामी ढुक्क छ, हामी दुईजना पद्मा आमा हामी एक वर्षको लागि ढुक्कै। अब आगुन डिसेम्बरतिर फेरि हामी दिइहाल्छौँ यो धानको फलफुलको। अनि मुठी चामल हामी दुई घरको मुठी चामल हामी कति छुटाउँछौँ, एक मुठी होइन दिनको हरेक। तर हामी त छुटाउनु चामल निकाल्नु, हामी चामल किनेर खाने मान्छे, म चाहिँ प्रायः जसो चामल किनेर खान्छु किन पाहुना पाछा धेरै आउनुहुन्छ। अनि यसपालि चाहिँ साह्रै किन्नु नपर्ला जस्तो छ, किनकि इचोलबाट पनि 4 बोरा धान प्रभुले दिनुभएको छ अगौटे फल होइन, 4 बोरा त्यहाँ धान आएको छ। त्यसले गर्दाखेरि अलिअलि पत्नाको पनि हुन्छ धान, त्यसले गर्दा 5-6 बोरा चाहिँ किन्नु पर्ला चामल, नभएदेखि हामी महिनामा 2 बोरा चामल किन्नु पर्थ्यो होइन। किन पाहुना पासा यो लकडाउनले गर्दा पाहुनाहरू त्यति खासै आउने जाने अहिले त्यो क्रम भएको छैन। प्रभुलाई धन्यवाद होस् है। हो त्यसले गर्दाखेरि आज यस्ता अगौटे फलले पनि हामी परमेश्वरलाई सम्झिनुपर्छ र उहाँलाई हामीले चढाउनुपर्छ यो कुराहरू होइन। कति अब धनी छ मण्डली, के चामल एक एक मुठी लानु होइन, कहाँ छ गरिब, दिनु न, गरिब हुनु न, संसारभरि छिमेकी हुनुहुन्न मण्डली, तपाईँहरूको धनी होला, तपाईँहरूको गुरुबा गुरुआमा धनी हुनुहुन्छ होला होइन, व्यावसायिक मान्छे, बिजनेस मान्छे, पुरा पैसावाला मान्छे हुनुहुन्छ होला, गाडी घोडा भएको मान्छे दिनु हुनुहुन्छ, त्यस्तोलाई दिएर आशिष छैन। तर हामीले कसलाई दिनु पर्यो मुठी चामल, भित्री मुठी कसलाई दिनु पर्यो होइन? गरिबलाई, दुखीलाई, विधवालाई, अनाथलाई होइन। कसलाई खानु छैन, कसलाई लाउनु छैन, हो उसलाई दिनु चाहिँ एकदम आशिषमय हुन त हाम्रो अगुवालाई आदर गर्नुपर्छ, फेरि दिनै हुँदैन भन्ने होइन। जब हाम्रो अगुवालाई आदर गर्छौँ, दिन्छौँ, अनि हामीले आशिष पनि पाउँछौँ होइन। तर प्रभुको अगुवाई अनुसारले। तर एक मुठी चामलको त अमेरिकामा के खाँचो छ र होइन र? एक मुठी चामलको खाँचो छ त्यहाँ अगुवाहरूलाई, गुरुबा गुरुआमालाई खाँचो छ र? छैन नि होइन। नेपालमा धेरै खाँचो छ, इन्डियामा खाँचो छ, पहाडी भेगमा खाँचो छ होइन, विकट विकट ठाउँमा बस्नेलाई एक मुठी चामलको धेरै खाँचो छ होइन। तर अमेरिका जस्तो ठाउँमा चाहिँ गुरुबा गुरुआमालाई त एक मुठी चामल, भित्री मिठीको चामलको चाहिँ उहाँहरू भिखारी हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। तर हामीले आज्ञा चाहिँ पालन गर्नै पर्छ। यो पनि एउटा आज्ञा हो, परमेश्वरले राख्नुभएको एउटा आज्ञा हो, उहाँको लागि नै राख्नुभएको यो आज्ञा हो। मलाई लाग्छ नि कसको लागि, दुखी गरिबको लागि एउटा आज्ञा राख्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। र परमेश्वरलाई धन्यवाद होस्। यो कुराले पनि हामी दिन सकौँ उहाँलाई होइन। र 10ले भन, जब हामी यस्तालाई दिन्छौँ यो हुन्छ, अनि मात्रै 10मा सुन्नुहोस् है। अब फेरि तपाईँ बाइबल भन्ने मान्छे पढ्दै गर्नुहोस् है। र 10मा, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मतले चुलिएर पोखिनेछन्। हालेलुया, आमेन, हालेलुया। जब हामी दिन्छौँ, भित्री मुठी दिन्छौँ, अनि मात्रै बल्ल हाम्रो कुरा भरिने रहेछ। किन आज भरेको छैनौँ हामी कति? किन आज गरिबको गरिब नै छौँ आज हामी, लाजै मर्दो होइन, शर्मै लाग्ने गरी होइन। जहिले अभाव, जहिले ऋण, जहिले अशान्ति, जहिले झगडा, जहिले रोग रोग, वर्षौँ रोग होइन, वर्षौँ बानी त्यस्तै, वर्षौँ पुग्दैन होइन। कस्तो लाज लाग्छ मलाई त घरिघरि होइन। मलाई कुरी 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 लाज पनि हुन्छ त्यतिखेर त होइन। एउटा यसो नै नभए जस्तो हो कि के, एउटा प्रभुको जन जस्तै नहुने के, यस्तो हेर्दा पनि, यस्तो सोच्दै लाँदा पनि होइन, प्रभु त प्रशस्तको परमेश्वर हुनुहुन्छ त। मलाई लाग्छ भित्र एक मनले क्या, प्रभु त प्रशस्त, कुनै कुरामा त घटी कमी हुनुहुन्न त, कति हो कति जे पनि क्या, अब सबै कुराको भण्डारे क्या प्रभु त होइन। ज्ञानको बुद्धिको सबै भन्नै सकिँदैन, सबै कुराकोमा भण्डारे। भण्डार भनेपछि त्यो भण्डार कति हो कति अब हिसाब हुन्छ। संसारमा मान्छे कति हो भण्डारमा हिसाब गर्न सकिँदैन, त्यति धनी छन् संसारमा मानिसहरू होइन होइन। धन हाम्रो प्रभु त सबै कुरा भन्नुभएको मालिक हाम्रो प्रभु त के हो, हिसाब नै छैन नि। अनि कति हो कति कति हो कति महान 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 अति महान हो नि, हो कि होइन? आज त्यो कुराहरू किन हाम्रो जीवनमा छैन त भन्दाखेरि मलाई लाग्छ परमेश्वरको बुद्धि मैले नपक्रेर होइन, परमेश्वरलाई मैले सारा हृदयले नखोजेर हो कि मलाई लाग्छ हो, नखोजेर। यता पनि मल्खु उता पनि ढल्कु, मल्खु पनि ठिकै ढल्कु पनि ठिकै, हाम्रो हुँदैन। मलाई त्यस्तो मान्छे नै मन पर्दैन, म आफू पनि गर्दिनँ, अरू पनि नगरोस् भन्छु। गरेपछि एक बास, चाहे दुःख होस् सुख होस्, होस् नहोस् जेसुकै होस्, जिउने जिउने, यसको वचनलाई पालन गर्नुपर्छ पर्छ। आमेन। मलाई त्यस्तो लाग्छ। यता पनि ठिकै उता पनि ठिकै हुनु चाहिँ प्रभुमा, प्रभुको ज्ञानलाई नपक्रेको, बुद्धिलाई नसमातेको र सारा हृदयले उहाँलाई नखोजेको जस्तो लाग्छ मलाई होइन। तर अब 40 उपवासमा हामी 39 मात्रै होइन, सारा पृथ्वी ओलका व्यक्तिले हामी उहाँलाई सारा हृदयले खोज्न सकौँ। र उहाँले हामीलाई दिनुभएको पवित्र बाइबलको वचन छ, यहाँ बुद्धि र ज्ञान दिनुभएको छ, त्यो कुरा हामी पक्रिराखौँ। एकछिन पनि हाम्रो मुठी यस्तो नभओस्, उहाँको वचनलाई पक्रिनको लागि होइन हामी जहिले पनि तयार हुन सकौँ। आमेन। र यी सबै कुरा भरिने रहेछ। हेर्नु त, ढुकुटीहरू, एउटा आत्मिकी ढुकुटी, एउटा शरीरको ढुकुटी, दुईवटा ढुकुटी हुन्छ। जहिले म जोडी जोडी भन्छु है, होइन? शरीरको ढुकुटी पनि त्यति नै भरिन्छ, आत्माको ढुकुटी पनि त्यति नै भरिन्छ। यहाँ हाम्रो ढुकुटी यहाँ बेला बेलामा सकिन लाग्यो है। अब रासन पानी भनेपछि हात उठाएर प्रार्थना गर्छु, प्रभुले अघि जुटाइदिनुहुन्छ। म कसैलाई भन्दिनँ त मेरो घरमा चामल सकिन लाग्यो, अब चामल केले किन्ने, चामल किन्ने भेटी पठाइदिनुहोस्। तेल सकिन लाग्यो, मेरो कार्टुन तेलमा सकिन लाग्यो, होइन, अब केले किन्ने, अह सिधै स्वर्गको मेरो बाउलाई भनिदिन्छु, म डाइरेक्टली भनिदिन्छु, लो हे प्रभु, राखान धरान खन्ने ठाउँमा चुल्हा चौकामा लो हे प्रभु यति सकिँदैछ है, होइन, प्रार्थना गर्छु। प्रभुले अघि आफ्नो छोरीको हृदयमा बोल्नुहुन्छ, आफ्नो छोराको हृदयमा बोल्नुहुन्छ। धेरै चाहिँ छोरीहरूको हृदयमा प्रभु बोल्नुभएको छ है। जति यहाँ भेटी खर्चिनु भएको छ प्रभुको नाउँमा, होइन, देश विदेशबाट हुनुहुन्छ नेपाली दिदीबहिनीहरू, दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ, तर प्रायः जसो चाहिँ आमा दिदीबहिनी खर्चिनु भएको छ। आमेन, हालेलुया। होइन, बाइबलमा पनि हामीले आमाहरूले अचम्म असरी कामहरू गर्नुभएको छ र आमाहरू नै येशूको दफन दिलेर अन्तिमसम्म येशूको साथमा रहनेकोहरू आमाहरू नै हो। आमेन। त्यसले गर्दाखेरि हामी आमाहरू चाहिँ हामी के हुन्छौँ, दयालु हुन्छौँ, होइन, अरूको समस्याले धेरै छिट्टै बुझिहाल्ने हुन्छौँ र छिट्टै पाप पनि गरिहाल्ने हुन्छौँ, तर फेरि त्यो पापबाट छिट्टै फर्किने पनि गर्छौँ। धन्यवाद प्रभुलाई। म यही खुसी लागेर आउँछ, म एकछिनमा पाप गर्नु पुगिरहेको हुन्छु, तर फेरि फनक्कै फर्किहाल्छु कि, फेरि मलाई थाहा हुन्छ कि फेरि परमेश्वर बुद्धिले मलाई फेरि समात्नुहुन्छ कि, म फेरि के गर्छु, कान समातेर उठबस गरेर पश्चाताप गर्छु, आमेन, माफ माग्छु प्रभुसँग, प्रभु मिस्टेकली भयो, प्रभु बाइचान्स भयो, होइन, इमर्जेन्सी यो पाप गर्न म पुगेँ, मलाई माफ गर्नु, आमेन, होइन, छिट्टो के, होइन। परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई आफ्नो पाप स्वीकार गरेर, आफ्नो पाप थाहा गरेर प्रभुलाई भनेपछि क्षमा दिनुहुन्न त? दिनुहुन्छ नि, तर पटक पटक जानी जानी गर्नु हुँदैन। प्रायः जस्तो हामी अन्जना पर्न सकिन्छ, अन्जना गरे पाप क्षमा हुन्छ, त जानी जानी घरि घरि पटक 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 अह क्षमा छैन, त्यसलाई चाहिँ मृत्युदण्ड दिनुहुन्छ है। किन बाइबलले भन्छ नि त पापको जेला मृत्यु हो भनेर, हो कि होइन? पापको जेला चाहिँ आशिष हो भनेको छैन नि त बाइबलमा। त्यसले गर्दाखेरि आज हामी आशिषमा हुन सकौँ र ती भण्डारहरूमा चाहिँ होइन नयाँ मतले चुलिएर पोखिने गरी होस्, आत्मिकी पनि पोखिएको होस्, शारीरिक कुरा पनि पोखिएर अरूले खान पाउन्, गरिबले, दुखीले, विधवाले, अनाथले, भोकाले, नाङ्गाले, होइन, खान पाउन् हामी विश्वासीको जीवनबाट, होइन, त्यो आशिष मिलोस् हामी आज्ञाकारी भएर। आमेन। र यहाँ 32 भनेको छ, 18 भनेको छ, बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रिनेहरूले आशिष पाउनेछ। आमेन, हालेलुया। कस्तो लाग्यो? प्रभुको बुद्धिलाई पक्रेर राख्नु के रहेछ? रुख रहेछ। त्यो रुख हो येशू हो। फल फलाउने रुख, हाँगा जाने रुख, जीवन दिने रुख, पानी पियाउने रुख, सबै रुख के अब येशू हो, वचन हो, पवित्र बाइबल हो, होइन? अँगाल्ने त्यो रुखलाई चाहिँ अँगालो मार्नु पर्यो नि, होइन? समात्नु पर्यो नि, होइन? बुद्धिलाई समात्ने येशूको रुखलाई येशूलाई अँगालेको हो नि, होइन? उहाँको बुद्धि लिनु पर्यो नि त, होइन? अनि मात्रै त्यो एक जीवनको रुख, एक जीवनको रुख हो। त्यसलाई पक्रिनेहरूले के पाउँछ? आशिष। किन त सरापित छौँ त कति मानिसहरू, कति विश्वासीहरू नपक्रेर मलाई लागेको छ, तर हामी पक्रिन सकौँ। आमेन। पक्रेर हामी सबैजना आशिषमय हुन सकौँ। जब हामी विश्वासी घरमा आशिषमय हुन्छौँ अनि त त्यसै पनि भइहाल्छ नि, होइन? हाम्रो प्रार्थना सुनाइ भइहाल्छ नि, होइन र? उहाँले पनि देख्नुहुन्छ हाम्रो जीवनमा आशिष देख्नुहुन्छ, उहाँले विश्वास गर्ने मन हुन्छ, उनीहरूमा आशिष हुन्छन्, हामी प्रार्थना गरिदिन्छ उहाँको पनि जीवनको लागि, होइन? उनीहरूले केही न केही उहाँको जीवनमा आशिषै मिलेको हुन्छ। यहाँ एरियामा खास त्यति साह्रो सराप पाएको मान्छे यहाँ छैनन् नि मेरो एरियामा। यहाँ म बसेको एरियामा प्रायः जस्तो आशिष नै छन् भन्नु पर्ला। पहिला त यस्तो थियो यो ठाउँ भन्नै नसकिने, तर आज चाहिँ परमेश्वरलाई म धेरै धन्यवाद। यो ठाउँलाई हेर्छु, यी मानिसहरूलाई हेर्छु, उहाँको आशिषहरू हेर्छु, उहाँको घरहरू हेर्छु, मलाई ढुक्क लागेर आउँछ, मलाई शान्ति लागेर आउँछ। उहाँले यसलाई विश्वास नगरे तापनि होइन, उहाँको जीवनमा यो कुराहरू छ होइन, उहाँको जीवनमा यस्तो कुरा भइरहेको छ, यति ठुल्ठुलो बिल्डिङहरू बनाइसक्नु भएको छ भनेर मलाई एउटा भित्र एउटा आनन्द लागेर आउँछ। आमेन होइन, परमेश्वरलाई महिमा होस्। र 32 भनौँ, किनकि परमप्रभु बिग्रेको मानिसलाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ अरे। आमेन। बिग्रिनु, प्रभुको बुद्धिलाई नलिनु, उहाँको आज्ञामा नहिँड्नु, सारा हृदय उहाँलाई नखोज्नु, बिग्रेको मान्छे म। अनि मलाई के गर्नुहुनेछ उहाँले? घृणा गर्नुहुन्छ, घिन लाग्नेछ, थु थु थु, कतिलाई थुकेको छ मलाई प्रभुले यसुले भन्नुहुन्थ्यो होइन, थुक्नुहुन्छ उहाँले, थु, घिन लाग्दो, गनाउने जीवन, गनाउने परिवार, गनाउने मण्डली होइन। यहीँ थुक खाएको मान्छे माथि जानु पाइन्छ त? पाइँदैन नि होइन। त्यसले गर्दाखेरि बिग्रेको मान्छेले के गर्नुहुन्छ उहाँले? घृणा गर्नुहुन्छ अरे के, उहाँ घिनाउनुहुन्छ अरे हामीबाट, मबाट उहाँ घिनाउनुहुन्छ अरे। म बिग्रिएँ भने, उहाँको वचनमा हिँडिनँ भने, उहाँको बुद्धिलाई मैले लिइनँ, उहाँको आज्ञालाई मैले पालन गरिनँ, उहाँको भय मानिनँ, मसँग उहाँ के गर्नुहुन्छ? घिनाउनुहुन्छ मलाई होइन। त्यसले गर्दाखेरि त्यस्तो जीवन हाम्रो कसैको नहोस् प्लिज। सारा संसारभरि नै यो उपवासले होइन, यो 2022 मा एकदमै छुटकारा होस्, एकदमै बुद्धि र ज्ञान प्रभुको हामीमा रहन सकोस् र हामी लिन सकौँ। उहाँ त दिइराख्नुहुन्छ, तर हामी लिन सक्नु पर्यो नि त होइन। लिने लायकको हामी व्यक्ति बन्न सकौँ, हामी मण्डली बन्न सकौँ। र 32 भनौँ, ए सरी 3:3-33 भनौँ, दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। आमेन, हालेलुया। अघि मैले भने नि श्राप हो नि, आज कति श्रापित भए जस्तो लाग्छ मलाई होइन। तर त्यो श्राप चाहिँ अब हटोस्, खण्डन भएर जाओस्। अब त्यो श्रापहरू मेरो जीवनमा, परिवारमा, घरानामा, देशमा, सारा संसारमा हरेक 39 जनाको मान्छे जीवनबाट त्यो श्रापहरू के होस्, हटेर जाओस्। अब श्रापित जीवन होइन, हामी विश्वासीहरू हामी आशिषित जीवन जिउन सकौँ। हाम्रो बिहोरा बनाएर होइन, उहाँको वचनलाई, हामी उहाँको बुद्धिलाई पक्रिराख्नुको लागि हामी तयार हुन सकौँ। अनि हाम्रो जीवनमा के हुने रहेछ? आशिष मिल्ने रहेछ। आशिष दिनुहुन्छ धर्मीहरूलाई। को धर्मी? येशू मात्रै धर्मी हो त। तर उहाँको वचनलाई एक एकलाई मिस्टेक एउटै नगर्नेले पनि धर्मी हो होइन। हौ त्यही व्यक्तिलाई चाहिँ के पर्ने रहेछ? आशिष। तर उहाँको वचनलाई उसले पालन नगर्ने, बदखुवाई मात्रै गर्ने, म फलाना हुँ, म यस्तो हुँ, म यस्तो, म त्यस्तो भरे जिरो, केही न केही होइन। त्यस्तो नहोस् कदापि पनि मण्डली। मलाई लाग्छ मेरो प्रार्थना दिन रात मेरो प्रार्थना यही छ, हो कि होइन? यो प्रार्थना उत्तर चाहिँ परमेश्वरले साँच्चै नै 2022 मा दिनुभएको होस्, महान काम आफ्नो काम मण्डलीमा गर्नुभएको होस् है। र भइ नै राखेको छ, सुनिरहेका छौँ, हेरिरहेका छौँ। पाप पनि अब लुक्न पाउँदैन, मेरो प्रार्थना छ। र आशिष पनि लुकेर बस्नु पाउँदैन, मेरो प्रार्थना छ। 2022 मा चाहिँ अब पाप पनि बाहिर निस्केर आओस्, संसारले थाहा गरोस् जुन मेरो पापहरू छ बाहिर निस्केर आएर सबैले थाहा गरोस् मेरो पापहरू। सबैले मेरो पाप थाहा भएपछि मलाई लाज हुन्छ नि त, मलाई शर्म हुन्छ, अनि म पाप गर्नु छोड्छु होइन, अनि म बचेँ। मेरो आशिषहरू पनि लुकेर बस्नु, निस्केर आओस् बाहिर, अन्त आशिष अरूले सुनेर देखेर उनीहरू पनि आशिषित होस् न, उनीहरू पनि उत्साह आओस् न होइन, उनीहरू पनि जिहोस् न त्यसरी। आज हरेको जीवनमा यो काम होस् कि। मेरो प्रार्थना यही छ 2022 मा, प्रभु पाप पनि लुकेर नबसोस्, बाहिर निस्किआओस्। यो भ्रष्टाचारी जति पनि छन्, अर्काको विरुद्धमा गर्ने, अनि अर्कोलाई कुभलो गर्ने, चोरी डकाइती गर्ने, सबै कुराहरू, सबै भ्रष्टाचार होइन, कालो धन्दा गर्ने, कालो काम गर्ने, सबै बाहिर निस्किआइज अब त, निस्किआइज बाहिर त होइन। जब त निस्किआउँछ बाहिर, संसारले देख्छ, बुझ्छ, जेल लिनुपर्छ, अनि ऊ काबु हुन्छ नि त होइन, अनि ऊ सुध्रिन्छ नि त। ऊ सुधारको छरी परमेश्वर दिँदै हुनुहुन्छ होइन, हुँदैछ। परमेश्वर धन्यवाद, म ताली बजाएर धन्यवाद दिन्छु। त्यसले गर्दा त लुकेर बसेको पापले गर्दा आज नरकमा जानुभन्दा त बरु त्यो पाप बाहिर आउट होस्, सबैले थाहा गरोस् के, थाहा पाओस् के पाप, अनि लास होस्, शर्मा परोस् ऊ होइन। यति साँच्चै मानवता नै हो भने उसलाई लाज र शर्मा हुन्छ उसलाई, तर ऊ दानवै भएर जन्मिएको छ भने उसलाई केही पनि हुँदैन फेरि होइन। ऊ दानवै भएर जन्मिएको छ, दानवै हो भने उसलाई न लाज न शर्मा न केही न केही, फेरि उसको काम त्यस्तै हुन्छ, त्यो बाँच्ने त्यस्तै काम गरिरहेछन्, गर्नु दिनु, यति गर्छ गर्नु दिनु होइन। तर यति मानवता हो भने ऊ फर्किन्छ, अब म लासमा परे सरमा परे म यस्तो गर्नु हुँदैन। अब ऊ सुध्रिन थाल्छ होइन, अब आफ्नो काम गर्नु थाल्छ। आज त्यस्तो हुन सक्ने प्रार्थना छन्। र आशिषको कुराहरू लुकेर बसेर कति आशिष गुमाइरहेका छन् होइन, तर फैल्यो भने सबैले सुनेर देखेर आशिषित हुनुहुन्छ। आमेन होइन। यो कुरा चाहिँ हाम्रो प्रार्थना छन्। हुन्छ, परमेश्वर जीवित वचनलाई मैले राख्नेछु। बोल्दै लाँदा प्रभु वचनलाई गल्ती बोले खण्डमा परमप्रभुले मलाई क्षमा गर्नुभएको होस् र मण्डली परिवारमा क्षमा गर्नुभएको होस् अनि म बिन्ती गर्नेछु। र आजको वचन छन् परमेश्वर बुद्धिलाई पक्रिराख्नु र सारा हृदयले उहाँलाई खोज्नु। आमेन। जब खोज्छौँ अनि हामी भेटाउँछौँ, असल असल कुरा भेट्छौँ। खराब कुरा हामीले भेटे पनि त्यो कुराले हामीलाई हानि गर्दैन। मेरो जीवनमा पटक पटक भएको छ, खोइ त हानि गरेन होइन। परमेश्वरले त्यसलाई के गर्नुभयो, त्यसकै विनाश गरिदिनु भएको छ, त्यसकै नाश गरिदिनु भएको छ, त्यही अन्धकारको नाश गरिदिनु भएको छ। मलाई थाहा छ, सबैले थाहा पाउनु भएको छ, मसँग रहनेले थाहा पाउनु भएको छ होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। हुन्छ, परमेश्वर वचन यहीँ राख्नेछु यो समय प्रभुको हातमा। ल ल ल ल। अनि परमेश्वरले हामी सबैलाई नै आशिष दिनुभएको होस्। र हाम्रो प्रभु भोज पर्सि शनिबार छ। म नामहरू यहाँ भन्नु भ्याइरहेको छुइनँ है, के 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 बिजी काम पनि त्यस्तै हो। परमेश्वरलाई धन्यवाद। अनि जतिजना हुनुहुन्छ प्रभु भोजमा शनिबारदेखि तपाईँले अझै पनि भोइसहरू पठाउन सक्नुहुन्छ। अरू जो कोही नयाँ अनि पुरानो भाइहरू कतिजना ममा कन्ट्याक्टमा आउनुभएको छैन, मको नामहरू मैले सेयर गरेको छुइनँ होइन। कति भाइहरू हुनुहुन्थ्यो बाहिरबाट नै, उहाँहरू अहिले धेरै भयो कन्ट्याक्टमा आउनुभएको छैन। कन्ट्याक्टमा नआउनेहरूको चाहिँ म नाम उ गर्दिनँ होइन, लेख्दिनँ म यहाँ, किनकि उहाँहरू कन्ट्याक्टमा महिनै पछि आइराख्नुपर्छ, मलाई सम्झाइराख्नुपर्छ, भनिराख्नुपर्छ। म लेख्न पढ्न आउँदैन, कति बिर्सिने बानी हुन्छ, सम्झिने शक्ति पनि मेमोरी थोरै हुन्छ मानिसको होइन, धेरै प्रभुले मेमोरी ठुलो हुँदैन। त्यसले गर्दाखेरि अनि गुनासो नगर्नु होला होइन। तपाईँहरूले महिनै पछि तपाईँले सुझाव चाहिँ सल्लाह चाहिँ मलाई दिइराख्नुहोस् होइन। मैले पनि सुझाव सल्लाह दिइरहेकै हुन्छु, अब प्रभु हुँदैछ है भनेर होइन। इच्छा हुनेहरूलाई जबरजस्ती छैन, कर छैन होइन। र यो प्रभु हामीले दाखरस लिँदै गर्दा, रोटी खाँदै गर्दा जीवन सुधार आओस्, परिवर्तन आओस्, आशिष होस्, बन्धन तोडियोस्, हाम्रो इच्छा यो हो होइन। त्यसै ए खायो पियो सक्यो होइन, त्यस्तो तरिकाले हल्का तरिकाले त्यो रोटी लिन पाइँदैन, हल्का तरिकाले त्यो दाखरस पिउन पाइँदैन है। एकदमै गहिरिएर एकदम प्रार्थनाद्वारा, पश्चातापद्वारा होइन, मेरो जीवन केही न केही होस्, यो रस पिएर यो रोटी खाएर भन्ने एउटा भित्रबाट एउटा इच्छा लिएर प्रार्थना गरेर मात्रै लिन पाइन्छ है। हुन्छ, प्रभुलाई धन्यवाद होस् र परमेश्वरको सदा सर्वदा हामी सबै सारा संसार विश्वमण्डली परिवारमा नै आशिषमा हुन सकोस्। हस्त सबैलाई फेरि पनि जय मसीह छ। परमप्रभुले आशिष प्रशस्त प्रशस्त दिनुभएको होस्। आमेन।